नमस्कार। दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या प्रविधिमा सन्ध्या बज्राचार्य।
र म रिम्सा।
तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np मार्फत अनलाइन पनि सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरको शीर्षकहरूबाट। कोभिड-19 रोकथाम तथा नियन्त्रण गर्न हरेक प्रदेशमा उच्चस्तरीय समिति गठन, उद्धार उडान तत्काल सुरु गर्ने मन्त्री परिषदको निर्णय।
निषेधाज्ञा थप कडाई गर्न काठमाडौँ उपत्यकामा 5000 सुरक्षाकर्मी परिचालन। हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइँदै।
काठमाडौँको बलबुमा 9 किलो चरेसहित एक महिला पक्राउ। विराटनगरका एक कोरोना संक्रमितको होम आइसोलेसनमा मृत्यु।
आज काठमाडौँ उपत्यकामा सीमित शाखाहरू मात्रै खोलेर बैंकिङ सेवा सुरु। निषेधाज्ञापछि सेयर कारोबारमा आधा भन्दा धेरै घट्यो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व सल्लाहकार स्टिभ ब्यानन ठगी अभियोगमा पक्राउ।
र क्यारेबियन प्रिमियर लिग सीपीएलमा ट्रिनबागो नाइट राइडर्सद्वारा जमैका 6 विकेटले पराजित। अब समाचार विस्तारमा। कोभिड-19 को रोकथाम र नियन्त्रण गर्नका लागि समन्वय गर्न हरेक प्रदेशमा उच्चस्तरीय समिति गठन गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले प्रदेश, जिल्ला र स्थानीय तहमा रहेका अस्पतालसँग समन्वय गरी कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्नका लागि समिति गठन गरेका हुन्। मन्त्रालय वा विभागका 11औं तहका कर्मचारीको संयोजकत्वमा राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रका शाखा अधिकृत र मन्त्रालयकै जनस्वास्थ्य अधिकृत सदस्य रहेको 3 सदस्यीय समिति रहेको छ। समितिले प्रदेशमा कोभिड-19 को रोकथाम र नियन्त्रण गर्न र अन्य नियमित सेवा प्रवाह गर्न प्रदेश, जिल्ला र स्थानीय तहसँग समन्वय गर्ने र कोभिड-19 का बिरामीलाई सघन उपचार कक्ष र भेन्टिलेटर व्यवस्था गर्नेछ।
भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइँदैछ। आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। शिव पार्वतीको पूजा गरेपछि नाचगान गर्ने पनि चलन रहेको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण यस वर्ष तीजमा सामूहिक भेला हुन रोक लगाएको छ। कोरोना भाइरसका कारण यो पटकको हरितालिका तीज प्रभावित भएको छ। तीजको दिन देशभरका शिवालयमा व्रतालुहरूको भिड लाग्ने गर्थ्यो, तर कोरोनाका कारण मन्दिरहरू सुनसान देखिएका छन्। काठमाडौँ उपत्यका लगायतका देशभरका मुख्य शिवालयमा पनि नित्य पूजा बाहेक सबै गतिविधि बन्द गरिएको छ। बुधबार रातिदेखि निषेधाज्ञा लागू भएपछि यस वर्ष महिलाले घरमै महादेवको पूजा आराधना गरी तीज मनाइँदैछन्। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकोले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास रहेको छ।
सरकारले विदेशमा अलपत्र परेका नागरिकलाई उद्धार गर्न तत्काल उडान सुरु गर्ने निर्णय गरेको छ। 2 दिनअघि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले गरेको उद्धार उडानहरू स्थगित गर्ने निर्णय सच्याउँदै मन्त्री परिषदको बिहिबार बसेको बैठकले शर्तसहित उद्धार उडान खुलाउने निर्णय गरेको हो। अब स्वदेश फर्कने नेपालीले पीसीआर रिपोर्ट अनिवार्य रूपमा ल्याउनु पर्ने र काठमाडौँ उत्रिसकेपछि होटल क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय भएको पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताएका छन्। होटलमा बस्न नसक्ने बेखर्ची बनेकालाई पनि सरकारले ल्याउने, तर उनीहरू सरकारले तोकेको क्वारेन्टाइनमा बस्नुपर्ने पनि उनले बताएका छन्। पीसीआर परीक्षणको व्यवस्था नभएको देशबाट आउनेले कोरोना नलागेको सुनिश्चितता गर्नुपर्ने मन्त्री भट्टराईले जनाएका छन्। स्वदेश ल्याइएका नेपालीलाई राख्ने होटलको लिस्ट र मूल्य सूची जिल्लास्थित सीसीएमसीले तोक्ने उनले बताएका छन्। काठमाडौँमा सरकारले तत्काल क्वारेन्टाइन बनाउने र जिल्लास्थित सीसीएमसीले पनि त्यसको व्यवस्थापन गर्ने उनले बताएका छन्।
काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई प्रभावकारी बनाउन उपत्यकाका सडकमा करिब 5000 सुरक्षाकर्मी खटाएको छ। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि काठमाडौँ, भक्तपुर र ललितपुरका तिनै जिल्लामा गरी निषेधाज्ञामा कडाई गर्न भन्दै नेपाल प्रहरी र सशस्त्र प्रहरीका करिब 5000 सुरक्षाकर्मी खटाएको हो। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका एसएसपी एवं प्रवक्ता सुशील कुमार यादवले नियमित ड्युटी बाहेक उपत्यकाका सडकमा नेपाल प्रहरी तर्फबाट मात्रै 3300 सुरक्षाकर्मी परिचालन गरिएको जानकारी दिएका छन्। यसैगरी सशस्त्र प्रहरी प्रधान कार्यालयका अनुसार तीनै जिल्लामा गरी सशस्त्र प्रहरीका 1500 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ।
कालीमाटी, बल्खु, कुलेश्वर सहितका तरकारी तथा फलफूलको होलसेल बजार राति 12 बजेदेखि बिहान 9 बजेसम्म मात्र खुल्ने भएको छ। निषेधाज्ञाको पहिलो दिन बिहिबार ती बजार राति 12 बजेदेखि बिहान 7 बजेसम्म मात्र सञ्चालनमा आएको थियो। किसानले बजारसम्म ल्याएको तरकारी निषेधाज्ञाकै कारण बिक्न छाडेपछि बजार खुल्ने समयावधि बढाउन व्यवसायीले जिल्ला प्रशासन कार्यालयमा आग्रह गरेका थिए। सुरुमा प्रमुख जिल्ला अधिकारीले तरकारी, माछा मासु, फलफूल, दुग्ध डेरी र खाद्यान्न पसल दिनभर सञ्चालन गर्न दिने बताएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास संस्थाका अध्यक्ष गीता आचार्यले बताएका छन्। तरकारीको ठूलो खपत हुने काठमाडौँ उपत्यकामा निषेधाज्ञा सुरु भएपछि कालीमाटी तरकारी बजारमा तरकारी लगायतको वस्तु आयातमा ह्रास आएको छ। दैनिक 6 लाख किलो हाराहारी तरकारी भित्रने बजारमा बिहिबार 1,40,000 किलो मात्रै तरकारी भित्रिएको बजार विकास समितिमा सूचना अधिकारी विनय श्रेष्ठले जानकारी दिएका छन्। बजार खुल्ने अनिश्चितता र निषेधाज्ञाको डरले छिमेकी जिल्लाबाट तरकारी भित्रिन कम भएको बजार विकास समितिले जनाएको छ।
केही निजी विद्यालयको विरोधका बावजुद यस वर्षदेखि कक्षा 11मा नयाँ पाठ्यक्रम लागू हुँदैछ। त्यसका लागि पाठ्यक्रम विकास केन्द्रले अधिकांश विषयको नयाँ पाठ्यक्रम र पुस्तक तयार पारेर भर्नाको आधार पनि निर्धारण गरेको छ। सरकारले अर्को निर्णय नआए 15 भदौपछि भर्ना सुरु हुनेछ। केन्द्रका महानिर्देशक केशव दाहालका अनुसार विद्यार्थी संख्या निकै कम हुने तथा पाठ्यक्रम र पुस्तक तयार नभएका विषयमा पुरानै मापदण्ड लागू हुने जानकारी दिएका छन्। हालसम्म कक्षा 11मा 75 विषयको नयाँ पाठ्यक्रम स्वीकृत भइसकेको छ र सोही अनुसार शैक्षिक सत्र 2077 का लागि पाठ्यपुस्तक समेत तयार भएका छन्।
काठमाडौँको बलम्बुबाट 9 किलो चरेससहित एक महिला पक्राउ परेकी छिन्। महानगरीय प्रहरी वृत्त थानकोटका अनुसार धादिङ गजुरी गाउँपालिका 8 की 22 वर्षीय पवित्रा थिङलाई 9 किलोग्राम 350 ग्राम चरेससहित पक्राउ गरेको हो। प्रहरीको टोलीले चन्द्रागिरी नगरपालिका 12 बलम्बुबाट गएराति उनलाई पक्राउ गरेको हो। वृत्तका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बलम्बुमा डेरा गरेर बस्ने थिङले कोठाभित्र जेब्रा झोलामा लुकाएर राखेको अवस्थामा ठूलो मात्रामा चरेस बरामद भएको जानकारी दिएका छन्। थिङमाथि लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम अनुसन्धान थालिएको वृत्तले जनाएको छ। पक्राउ परेका थिङका श्रीमान फलबहादुर तामाङ भने फरार रहेका छन्।
प्रदेश सरकार र स्थानीय तहले आइसोलेसन बेड प्रबन्ध गर्न नसक्दा विराटनगरका एकजना कोरोना संक्रमितको घरमै मृत्यु भएको छ। विराटनगर 6 सरोचिया स्थित 45 वर्षीय कोरोना संक्रमित पुरुषको घरैमा ज्यान गएको हो। होम आइसोलेसन बसेका संक्रमित उनको हिजो राति 8 बजे मृत्यु भएको हो। गत भदौ 3 गते मृतक पुरुषलाई कोरोना संक्रमण पुष्टि भएको थियो। विराटनगर महानगरपालिका र प्रदेश सरकारले बनाएको आइसोलेसन खाली नभएपछि उनी होम आइसोलेसनमा बसेका थिए। दीर्घ रोगी समेत रहेका संक्रमित पुरुषलाई श्वास प्रश्वासमा समस्या भएपछि मृत्यु भएको वडा नम्बर 6 का वडा अध्यक्ष विजय कामतले बताएका छन्। घरमै होम आइसोलेसनमा कोरोना संक्रमितको मृत्यु भएको यो प्रदेशकै पहिलो घटना रहेको छ। कोरोना विशेष अस्पतालहरूमा आइसोलेसन बेडको अभाव हुँदा विराटनगर महानगरपालिकाभित्र 745 जना कोरोना संक्रमितहरूमध्ये 341 जना होम आइसोलेसनमा रहेका छन्। विराटनगरमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 9 पुगेको छ।
काठमाडौँ महानगरपालिकाले कोरोना भाइरस कोभिड-19 नियन्त्रण र रोकथामका लागि निसंक्रामक गर्ने डिसइन्फेक्टेन्ट कार्यलाई निरन्तरता दिँदै आएको छ। संक्रमण फैलिन नदिन संक्रमण देखिएका र जोखिमयुक्त क्षेत्रसँगै सार्वजनिक स्थानहरूमा निसंक्रामक गर्ने कार्यलाई निरन्तरता दिएको छ। काठमाडौँ महानगरपालिकाले कोभिड-19 को महामारीसँगै टेकु, वीर अस्पताल, कालीमाटी फलफूल बजार लगायतका स्थानमा सुरुदेखि नै डिसइन्फेक्टेन्ट कार्यलाई निरन्तरता दिँदै आएको थियो। संक्रमण देखिएका ठाउँ, अस्पताल क्षेत्र र सार्वजनिक क्षेत्रमा निसंक्रामक गर्ने कार्यलाई अहिले पनि निरन्तरता दिँदै आएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। यसका लागि दैनिक 10 वटासम्म सवारी र उपकरण परिचालन गर्ने गरिएको महानगरपालिकाले जनाएको छ। गर्मी मौसममा डेंगू लगायतको प्रकोप पनि बढ्ने भएकाले त्यसको नियन्त्रणका लागि समेत प्रभावकारी हुने हुँदा डिसइन्फेक्टेन्ट गर्ने कार्यलाई निरन्तरता दिएको छ।
अछामको रमारोशन गाउँपालिकाका बाढी पीडितहरूका लागि राहत सामग्री लिएर गृहमन्त्री रामबहादुर थापा बादल सहितको टोली आज त्यसतर्फ प्रस्थान गरिएको छ। गृहमन्त्री सहितको टोली शुक्रबार बिहान नेपाली सेनाको स्काई ट्रक मार्फत काठमाडौँबाट अछामतर्फ प्रस्थान गरिएको हो। सो टोली सुर्खेतमा अवतरण गर्ने र सुर्खेतबाट MI-17 helicopter मार्फत अछाम पुग्ने गृहमन्त्रीको सचिवालयले जनाएको छ। अछाम लगिएका राहत सामग्रीहरू धेरैजसो नेपाल रेडक्रस सोसाइटीले उपलब्ध गराइदिएको छ। नेकपा नेता एवं सांसद भीम रावलले पनि 11वटा त्रिपालको व्यवस्था गरेका छन्। 1055 किलो राहत सामग्रीमा खाद्यान्न, भाँडाकुँडा, त्रिपाल लगायतका सामग्री रहेका छन्। अछामको रमारोशन गाउँपालिका 5 कैलाश खोलामा गत बुधबार आएको बाढीले स्थानीय सैनी बजार बगाउँदा 6 जनाको मृत्यु भएको छ भने 11 जना अझै बेपत्ता रहेका छन्।
बागमती प्रदेशको काठमाडौँ उपत्यका बाहेकका जिल्लामा कोरोना अस्पतालको अभावमा कोरोना भाइरस संक्रमितको उपचारमा समस्या हुँदै आएको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या वृद्धि हुँदै जाँदा छुट्टै कोरोना अस्पतालको व्यवस्था नहुँदा उपचारमा समस्या देखिएको हो। कोरोना अस्पतालको अभावमा अधिकांश जिल्लामा पूर्वाधारविहीन आइसोलेसन वा क्वारेन्टाइनमा बसेर सेवा लिनु संक्रमितको बाध्यता बनेको छ। चितवनमा कोरोना संक्रमितको संख्या बढ्दै गए पनि उपचार गर्ने वैकल्पिक अस्पताल तयार गर्न सकिएको छैन। 72 घण्टामा तयार भएको कोरोना अस्थायी अस्पताल राजनीतिक खिचातानी र व्यवस्थापिका कमजोरीले बन्द भएको र अहिले भरतपुर अस्पतालमा मात्रै कोरोना संक्रमितको उपचार हुँदा यसले थेग्न नसक्ने अवस्था पुगेको छ। नेपाल चिकित्सक संघ चितवनका पूर्व अध्यक्ष एवं भरतपुर अस्पतालका हाड जोर्नी विशेषज्ञ डाक्टर कृष्णप्रसाद पौडेलले भरतपुर अस्पतालले कोरोनाका बिरामीका लागि छुट्याएका सबै बेड भरिएकाले बिरामीलाई उपचार गर्ने नयाँ अस्पतालको अभाव भएको बताएका छन्।
बिजुली बत्ती गएको मौका छोपी 11 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा सप्तरी प्रहरीले महादेव गाउँपालिका 3 वतनाहाका 45 वर्षीय रामसुन्दर सरदार विरुद्ध हिजो उजुरी दर्ता गरेको छ। सामूहिक रूपमा टेलिभिजन हेरिरहेका बेला आरोपितले गत सोमबार राति 9 बजे बालिकाको मुख थुनी नियन्त्रणमा लिई टोलभन्दा करिब 400 मिटर टाढा लगेर बलात्कार गरेको आरोपमा उजुरी दर्ता भएको इलाका प्रहरी कार्यालय कञ्चनपुर प्रहरीले जनाएको छ। पीडितकी आमाले दिएको उजुरीका आधारमा स्वास्थ्य परीक्षण र थप अनुसन्धानपछि दर्ता गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालयले उजुरी दर्ता गरी आरोपितको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी तिलक भारतीले जानकारी दिएका छन्। पीडितको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा मंगलबार स्वास्थ्य परीक्षण गरिएको हो।
सुदूरपश्चिमका 4 जिल्लामा हिजो दिउँसोदेखि बन्द भएको विद्युत सेवा अझै पनि सुरु भएको छैन। कैलालीको अतरियाबाट वितरण हुँदै गएको 133 केभीए राष्ट्रिय प्रसारण लाइनको गोदावरी क्षेत्रमा तार चुडिएका कारण डोटी सहित डडेलधुरा, अछाम र बाजुराको विद्युत सेवा पूर्ण रूपमा बन्द भएको हो। मर्मतको लागि कर्मचारी खटिए पनि तार जडान गर्न नसकेका कारण विद्युत सेवा सञ्चालन गर्न नसकेको डोटी साना जलविद्युत कार्यालय दिपायलले जनाएको छ। विद्युत नहुँदा सुदूरपश्चिम प्रदेशका 4 पहाडी जिल्लाका स्थानीय रेडियो तथा पत्रपत्रिकाहरू र ल्यान्डलाइन टेलिफोन पनि बन्द भएका छन्। खबरहरूको क्रम जारी रहनेछ। 879 बुलेटिनमा केही बेर विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको राजधानी बेजिङका बासिन्दा अब घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाउन नपर्ने भएको छ। सरकारको नयाँ मापदण्ड अनुसार बेजिङका बासिन्दाले बिहिबारदेखि अर्को व्यक्तिसँग नजिकै जानु पर्दा बाहेक मास्क लगाउन नपर्ने व्यवस्था गरिएको हो। बेजिङ रोग नियन्त्रण तथा रोकथाम केन्द्रले बिहिबारदेखि नियम लागू गरेको हो। कोरोना भाइरसको संक्रमण नियन्त्रणमा रहेको भन्दै चीनमा पछिल्ला दिनमा विभिन्न प्रतिबन्धहरू हटाइँदै लगिएको छ। चिनिया राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार पछिल्लो 24 घण्टामा चीनमा थप 22 जनामा मात्रै कोरोना संक्रमण पुष्टि भएको छ। बेजिङमा भने पछिल्लो 24 घण्टामा संक्रमण देखिएको छैन। नयाँ नियम अनुसार बेजिङमा अरू मानिससँग एकदमै नजिक जानुपर्ने भए मात्रै मास्क लगाउनु पर्ने व्यवस्था रहेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व सल्लाहकार स्टिभ ब्यानन ठगी अभियोगमा पक्राउ परेका छन्। मेक्सिकोसँगको सीमा क्षेत्रमा पर्खाल बनाउनका लागि भन्दै आर्थिक सहयोग उठाएको र त्यसमा ठगी गरेको आरोप ब्याननमाथि लागेको छ। यो अभियोगमा ब्यानन सहित 4 जनालाई न्युयोर्क प्रहरीले पक्राउ गरेको बीबीसीले जनाएको छ। उनीहरूमाथि we build the wall अभियान अन्तर्गत संकलन भएका रकम अनियमित गरेको आरोप लगाएको खबरमा उल्लेख गरिएको छ। राष्ट्रपति ट्रम्पले समेत निकै महत्व दिनुभएको पर्खाल लगाउने योजनाका लागि we build the wall अभियानले 25 मिलियन अमेरिकी डलर संकलन गरेको अमेरिकाको न्याय विभागले जनाएको छ। संकलन भएको रकम मध्ये ब्याननले 10 लाख भन्दा बढी डलर लिएको र त्यो रकम उनले व्यक्तिगत प्रयोजनका लागि खर्च गरेको आरोप लागेको बीबीसीले जनाएको छ।
इरानले जनवरीमा अमेरिकी ड्रोन हमलामा मारिएका कुर्दिस बलका कमान्डर जनरल कासिम सुलेमानीको नाममा नयाँ ब्यालिस्टिक मिसाइल ल्याएको छ। उक्त हतियार सार्वजनिक राष्ट्रिय परीक्षा उद्योग दिवस अगस्त 22 को अवसरमा बिहिबार सार्वजनिक गरिएको हो। राज्यको टेलिभिजनले प्रसारण गरेको उक्त कार्यक्रममा रक्षा मन्त्री अमीर हतामीले यसलाई विशेष गरी ब्यालिस्टिक क्षेप्यास्त्रतर्फ इरानको पछिल्ला सैन्य उपलब्धि भएको जानकारी दिएका छन्। ब्यालिस्टिक मिसाइलको नाम अमेरिकी आक्रमणमा मारिएका पूर्व जनरल सुलेमानी र अर्को क्रुज मिसाइलको नाम अबु मेहदी राखिएको रक्षा मन्त्री हतामीले बताउनु भएको छ। बगदादको नजिक जनरल सुलेमानीसँगै मारिएका इराकका सिया मिलिसियाका उपकमान्डर अबु महदी मुहान्डिस पनि मारिएका थिए र पछिल्लो यी हतियारको नाम पनि उनीहरूको सम्मानका नाममा राखिएको छ। कासिम सुलेमानी मिसाइलले 1400 किलोमिटर टाढासम्म र अबु महदी मुहन्डिस मिसाइलले 1000 किलोमिटरसम्मको आक्रमण गर्ने क्षमता रहेको रक्षा मन्त्रीले जानकारी दिएका छन्। उक्त अवसरमा इरानले घरेलु रूपमा निर्मित ड्रोनको पनि प्रदर्शन गरिएको थियो।
अब केही आर्थिक प्रसंग। काठमाडौँ उपत्यकामा बैंकका शाखा कार्यालयहरू खुला हुने भएका छन्। गृह मन्त्रालयले बैंकका कर्मचारीलाई बैंकको परिचय पत्रकै आधारमा कार्यालय आउन जान दिनु भन्ने परिपत्र गरेपछि शुक्रबार बैंकहरूले शाखा कार्यालयहरू खोलेका हुन्। बिहिबार कार्यालय हिँडेका बैंकका कर्मचारीहरूलाई प्रहरीले बाटैमा रोकिदिएको भन्दै बैंकर संघले सेवा नदिने बताएको थियो। गृहले सहजीकरण गरिदिएपछि शुक्रबार सबै बैंकले सेवा दिन थालेका हुन्, तर सबै शाखा कार्यालयहरू भने खुला भएका छैनन्। सीमित शाखाहरू मात्रै खुल्ने गरेर सेवा प्रवाह सुरु गरिएको बैंकर संघले जानकारी दिएको छ। बैंकर संघका अनुसार प्रधान कार्यालय सहित उपत्यकामा एक बैंक बराबर 4वटासम्म शाखा कार्यालयहरू मात्रै सञ्चालन गर्ने भएका छन्।
साताको अन्तिम कारोबार बिहिबार सेयर कारोबारमा 60%ले कमी आएको छ। केही दिन अघिसम्म 1 अर्ब रुपैयाँ माथि कारोबार हुने गरेको सेयर बजारमा बिहिबार 39 करोड रुपैयाँको मात्र सेयर किनबेच भएको छ। बुधबार भने बजारमा 97 करोड रुपैयाँको सेयर बजारमा कारोबार भएको थियो। कारोबार रकमका आधारमा आइतबारबाट सेयर कारोबार थप बढ्न सक्ने अनुमान रहेको एक ब्रोकरले बताएका छन्। ब्रोकरका अनुसार लगानीकर्ता बजार खुल्ने नखुल्ने दुविधामा रहेको र ब्रोकर कम्पनीका कर्मचारीको आवतजावतमा कठिनाई भएकोले बजारमा मनोवैज्ञानिक प्रभाव परेको छ।
सरकारले समयमा मल आयात गरेर वितरण गर्न नसक्दा किसानहरूले 734 मा पाउने मल 2500 रुपैयाँसम्म तिरेर तस्करीको मल किन्न बाध्य भएका छन्। सरकारले अनुदान दिने साल ट्रेडिङ र कृषि सामग्री कम्पनीले आयात गर्ने मल अभाव भएपछि किसानहरू तेब्बर मूल्य तिरेर तस्करीको मलमा भर पर्नु परेको हो। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले 50 केजीको युरिया 734 रुपैयाँमा किसानलाई दिन्छन्, तर भारतबाट तस्करी गरेको मल आफूले 1800 रुपैयाँमा किनेको केचनवालका अर्का कृषकले बताएका छन्।
अब खेलकुद खबर।
नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले सम्मिलित जमैका तल्ला वाहाजको क्यारिबियन प्रिमियर लिग CPL क्रिकेटमा पहिलो हार बेहोरेको छ। शुक्रबार बिहान सम्पन्न खेलमा ट्रिनबागो नाइट राइडर्सले जमैकालाई 7 विकेटले पराजित गरेको हो। ट्रिनबागोलाई लगातार दोस्रो जित दिलाउन सुनिल नारिनले अलराउन्ड प्रदर्शन गरेको थियो। उनले लगातार दोस्रो खेलमा अर्धशतक बनाउँदा बलिङमा 1 विकेट लिएका थिए। नारिनको अर्धशतक र कोलिन मनरोको अभिजित 49 रन मद्दतका ट्रिनबागो 136 रनको लक्ष्य लिँदै ओभर 3 विकेटले गुमाएका थिए। ओपनर लेन्डल सिमान्टो खाता नखोली आउट भएपछि नारिन र मनरोले दोस्रो विकेट लिएका थिए। नारिनले 38 बल खेल्दै 7 चौका र 2 छक्का मद्दतमा 53 रन जोडेका छन्।
कोरोना भाइरस संक्रमणको जोखिमका कारण नेपाल ओलम्पिक कमिटी NOC को कार्यालय अनिश्चितकालका लागि बन्द भएको छ। NOC ले बिहिबार विज्ञप्ति जारी गर्दै काठमाडौँ उपत्यकामा कोरोनाको जोखिम बढ्दै गएकाले अर्को सूचना नआएसम्मका लागि कार्यालय बन्द रहने जनाएको हो। यसअघि NOC ले साउन 31 गतेदेखि एक साता कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। तर पछिल्लो समय कोरोना संक्रमणको संख्या बढ्दै गएपछि उपत्यकाका तीनवटै जिल्लाका जिल्ला प्रशासन कार्यालयले बुधबार रातिदेखि निषेधाज्ञा लागू गरेको छ, जसले गर्दा अत्यावश्यक काम बाहेकका सब बाहिर ननिस्किन भनेको छ। त्यसैले NOC ले पनि कार्यालय बन्द गर्ने र घरबाटै काम गर्ने जनाएको छ। राष्ट्रिय खेलकुद परिषदले यसअघि नै खेलकुद प्रतियोगिता, प्रशिक्षण र खेलसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरू अर्को सूचना नआएसम्मका लागि बन्द गर्ने निर्णय गरिसकेको छ।
अब आजको मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहनेछ। आज बिहान काठमाडौँमा सूर्योदय 5 बजेर 38 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 37 मिनेटमा हुनेछ। 87.9 बुलेटिनमा जाँदा जाँदै प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। कोभिड-19 रोकथाम तथा नियन्त्रण गर्न हरेक प्रदेशमा उच्चस्तरीय समिति गठन, उद्धार उडान तत्काल सुरु गर्ने मन्त्री परिषदको निर्णय।
निषेधाज्ञा थप कडाई गर्न काठमाडौँ उपत्यकामा 5000 सुरक्षाकर्मी परिचालन। हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइँदै।
काठमाडौँको बलम्बुमा 9 किलो चरेसहित एक महिला पक्राउ। विराटनगरका एक कोरोना संक्रमितको होम आइसोलेसनमा मृत्यु।
आज काठमाडौँ उपत्यकामा सीमित शाखाहरू मात्रै खोलेर बैंकिङ सेवा सुरु। निषेधाज्ञापछि सेयर कारोबारमा आधाभन्दा धेरै घट्यो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व सल्लाहकार स्टिभ ब्यानन ठगी अभियोगमा पक्राउ।
र क्यारेबियन प्रिमियर लिग CPL मा ट्रिनबागो नाइट राइडर्सद्वारा जमैका 7 विकेटले पराजित।
यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र सन्ध्या बज्राचार्यको साथमा म सन्ध्या बिदा माग्दछौँ।
र म रिम्सा
रेडियो मस्ती सुन्दै गर्नुहोला। हौस् त, नमस्कार।